आज चाहिँ हामी के अरे साकेला नाच हेर्न जाँदैछौँ सुकेपोखरी। अनि पछाडि हेमा पनि आउँदैछ, अनि अगाडि अगाडि मम्मीहरू पनि हुनुहुन्छ। सबै मम्मीहरू जाँदै हुनुहुँदो रहेछ होइन, अनि हामी पनि उहाँहरूसँगै जाँदैछौँ। हरू चाहिँ यता घरमा छिर्नु भयो कि, किनभने यहाँ ढोलेहरू हुनुहुन्छ अरे। अनि हामी पनि जाँदैछौँ। सबैजना भेला भएर झन्डै लडे जाँदैछौँ। यहाँ माथि मम्मीहरू नानाहरू हुनुहुँदो रहेछ। उकालै उकालो रहेछ यो बाटो होइन, उकालै उकालो जाँदैछौँ हामी चाहिँ। यहाँ तल पनि आउँदै हुनुहुन्छ, यता पछाडि पनि मम्मीहरू आउँदै हुनुहुन्छ, कुकुरहरू पनि सबै आउँदैछ। व्यापार लगेर जाँदै हुनुहुँदो रहेछ नि उहाँहरू चाहिँ, सबैले व्यापार लगेर जाँदै हुनुहुँदो रहेछ। यता मम्मीहरू पनि हुनुहुन्छ। यताबाट चाहिँ कस्तो राम्रो देखिँदो रहेछ हौ भ्यूहरू, पारी पारीको। हजुर, सबै गइराख्नु भएको छ। अनि हामी पनि यहाँ जाँदैछौँ। उकालो उकालो रहेछ बाटो पनि, के साह्रो उकालो। हेमा बिस्तारै हिँड्नु है। ए यता मम्मीहरू पनि आउँदै हुनुहुन्छ कि यहाँनिर। भ्यू आज फेरि आज कस्तो घाम लागेर क्लियर भइरहेछ नि मौसम पनि। अनि हामी चाहिँ यहाँनिर सबै गाउँको नानाहरू मम्मीहरूसँग चाहिँ हामी जाँदैछौँ होइन। अनि यता पछाडि पनि आउँदै हुनुहुन्छ ढोल झ्याम्टा बजाउँदै होइन, नानाहरू हुनुहुन्छ, भाइहरू नानीहरू हुनुहुन्छ। आया लु है, हामी चाहिँ अब उकालो उकालो लाग्दैछौँ, धेरै उकालो रहेछ यहाँनिर चाहिँ। ए यिनीहरू पनि हिँडेको साकेलामा के साह्रो। हामीलाई यहाँबाट माथि पुग्नु कति लाग्छ अब? हामी चाहिँ त्यो माथिको डाँडामा जानुपर्ने होइन? अन्त बाफ्रे कम्ती उकालो छैन यो डाँडामा जानुपर्ने। हेर जमुना के को हो, यत्रो भारी बोकेर गइसक्यो। आज व्यापार लगेर गएको अरे ऊ चाहिँ साकेलामा। म चाहिँ फर्स्ट टाइम हो है यो ठाउँमा चाहिँ, मेरो चाहिँ फर्स्ट टाइम। कति गर्मी भएको हौ आमामामा, पसिनै चरी। यता पारी त कति राम्रो भ्यू देखेको हौ आमामा। बाटो चाहिँ जङ्गल जङ्गल रहेछ, त्यही पनि जाँदैछौँ हामी चाहिँ होइन। यहाँ पछाडि भाइहरू आउँदै हुनुहुन्छ ढोल झ्याम्टा बोकेर सबैजना। कति गर्मी पनि। अनि यहाँनिर अलिअलि काफल पाकिरहेको रहेछ, तर भने यो सबै के भइसकेको रहेछ हौ यो। काफल खाँदै हुनुहुँदो रहेछ होइन? ए काफल त सकिसकेछ नि। काफलहरू पनि हल्का पाकेको रहेछ। अनि बाटोबाट टिप्दै खाँदै गयौँ। बाटो चाहिँ एकदमै यस्तो जङ्गलै जङ्गल होइन, ठिक छ। यस्तो जङ्गलमा आउँदै हुनुहुन्छ मम्मीहरू पनि। उकालोमा गाह्रो हुने रहेछ जङ्गलको बाटो। म चाहिँ होइन यो जङ्गलमा अर्किड पनि हेर्दै हिँडेको क्या, अनि यता लग्दा चाहिँ देखेँ येल्लो कलर फुलिरहेको रहेछ रुखमा। फाइनल्ली अब चाहिँ तेर्सो आइपुगेछ। रोड हो रहेछ है यो चाहिँ, रोडमा आइपुग्यौँ हामी चाहिँ। अनि हाम्रो के अरे साकेला नाच्ने दाजुभाइ दिदी बहिनीहरू चाहिँ यता माथितिर ढोल झ्याम्टा बजाउँदै पुगिसक्नु भइसकेको छ।
अनि उताबाट आएको भए चाहिँ यताबाट आइने थिएछ कि यो रोडमा आइपुग्ने रहेछ, तर धेरै घुमाउरो भएर हामीले यता सर्टकटबाट आयौँ। यता दाजुहरू पनि आउँदै हुनुहुन्छ, बुवा दाजु, यता मम्मीहरू हिँड्दै हुनुहुन्छ। अनि हामीले चाहिँ यो उकालो जङ्गल आउनुको एउटा फाइदा भनेको चाहिँ काफल पनि खान पायौँ होइन, ऐसेलु पनि खान पायौँ, त्यति नै हो। अनि बाटो पनि एकदमै छोटो थियो, छिट्टो अब सर्टकट बाटो हो होइन। फाइनल्ली हामी चाहिँ आइसकेको छौँ होइन यहाँनिर साकेला नाच्ने ठाउँमा। अनि यो माथिको डाँडालाई चाहिँ के डाँडा भन्छ हौ, कस्तो अल्गो है। अनि यो चाहिँ भवन पनि रहेछ यहाँनिर। अनि साकेला थानहरू चाहिँ यहाँ पर रहेछ क्या। ए म त यहाँनिर कस्तो रमाइलो लाग्यो। ए हामी नाच्ने जति त अनि यति मात्रै छौँ, तर मान्छेहरू आउने बाँकी नै रहेछ अझै पनि। अनि हामी चाहिँ आज अलिक छिटो आएछौँ। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। अनि यहाँ चाहिँ के राख्नलाई हो, गोड पनि राख्नु भएको रहेछ। कस्तो हावा चलेको, कति मजा भयो। अनि म चाहिँ यहाँनिर हेर्न आउँदैछु कि कस्तो रमाइलो, my God. यहाँ तल चाहिँ के थियो, पहिला पोखरी थियो कि के हो यहाँनिर है, अहिले सुक्खा भइराखेको रहेछ। तर यस्तो राम्रो ठाउँ, बाफ्रे, आम्मामा, म त कस्तो खुसी लाग्यो। अनि टिममाहरू पढ्नुहुन्छ होला, उहाँहरू चाहिँ अघि नै यहाँ माथि आएर हेर्दै हुनुहुँदो रहेछ। कस्तो राम्रो ठाउँ यो, Oh my God. यता रोड पनि रहेछ। फाइनल्ली अहिले चाहिँ साकेला नाच सुरु भइसकेको छ। भुसे लाग्यो फेरि यहाँनिर, भुसे पनि लागिरहेछ, नाच पनि गइराखेको छ है। फाइनल्ली अब चाहिँ यहाँबाट घर लाग्यो। अन्तिम अन्तिम हाम्रो यहाँको अवस्था चाहिँ यस्तो छ। यहाँ तल बजार लागिराखेको छ यहाँ चाहिँ होइन, खाजा नास्ताहरूको। अनि अब चाहिँ बाई बाई सुकेपोखरी।